35 नम्बरको प्रश्न यस प्रकार रहेको छ। जयपृथ्वी बहादुर सिंहका कुनै दुईवटा कृतिहरू अथवा किताबहरूको नाम भन्नुहोस्। हजुर, ओके, अक्षरायको शिक्षा ज्ञानमाला, भेरी गुड। फेरि पनि स्काउटका संस्थापक को हुन्? Baden Powell, very good. कसले भेट्यो? बराबर भयो। ल भेरी गुड। ल अब पालो प्रश्न 16, प्रश्न नम्बर 16, प्रश्न नम्बर 16। ल भेरी इजी क्वेसन। विकासका पूर्वाधारहरू के के हुन्? Okay, very good. ल त्यो स्वर्गद्वारी सदनले 1 नम्बर जोड्न सफल भइसकेको छ। र त्यसै गरी अर्को छ विकासका पूर्वाधार हुने भयो होइन। अब अर्को प्रश्न रोज्ने पालो छ तपाईँहरूको भनौँ पालो 20। र प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, आत्मअनुशासन भनेको के हो? आत्मअनुशासन भनेको के हो? साइलेन्ट। पास। ल, आत्मअनुशासन भनेको के हो? आत्मअनुशासन भनेको के हो? आत्मअनुशासन भनेको यहाँबाट सुरु गरेको नि, सोधेन होइन। ल, आत्मअनुशासन भनेको। ओके, बाहिरबाट कसैलाई थाहा छ ट्याक्कै आत्मअनुशासन भनेको के हो? परिभाषा भोग्यो होला नि, अस्ति पढ्यो होला नि। आत्मअनुशासन भनेको के हो? थाहा छैन? ल अहिले पनि चक्लेट भन्छ। ए यो चक्लेट खेर जान्नु ल, म आफै राख्छु यो चाहिँ, तिमीहरूले अब खान्नु। ल ल अब अर्को पालो रोज्ने पालो, प्रश्न रोज्ने पालो यता हो, सङ्गीतको होइन, भित्रीकोट सदनको। ल भित्रीकोट सदनले प्रश्न रोज्नु। 25, प्रश्न नम्बर 25। साइलेन्ट बोल्यो भने। प्रश्न नम्बर 25 रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10वटा राष्ट्रिय सम्पदाहरूको नाम भन्नुहोस्।
मुक्तिनाथ, पशुपति, स्वयम्भू,
No, wrong answer. ल अर्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका राष्ट्रिय सम्पदाहरू। तिन वर्ष सङ्गीत भन्छ।
पशुपतिनाथ, चामनारायण, स्वयम्भूनाथ, बौद्धनाथ, अर्को लुम्बिनी, अर्को हनुमान ढोका दरबार क्षेत्र, अर्को फेरि चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, पाटन दरबार क्षेत्र,
ओके, भन्दैछ।
अर्को भक्तपुर दरबार क्षेत्र।
Okay, very good. ल अब भन्दा भन्दा टाइम गइसक्यो आएको होइन, भन्नै सकिनँ भने भन्दा भन्दा टाइम भएन नि। ल भेरी गुड। यो कुन सदनले? गोमुखी सदन। ल गोमुखी। ल 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्दछ?
हार्छ नि, हारिसक्यो नि क्या।
मुक्तिनाथ मन्दिर।
ओके, मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा पर्छ। भेरी गुड। रोज्ने पालो कसलाई हो? स्वर्गद्वारी। स्वर्गद्वारी 4 नम्बर लेख्नु भएन। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, समुदाय भनेको के हो?
एक ठाउँमा बसोबास गर्ने एक आपसमा आश्रित र सामूहिक पहिचान बोकेको मानिसहरूको समूहलाई समुदाय।
Okay, very good. ल यस्तो खतरा आउनु पऱ्यो क्या है। ल समुदाय भनेको के हो भनेर स्वर्गद्वारी सदनले फेरि पनि एक नम्बर जोड्न सफल भइरहेको छ, नम्बर त लेखिरहेको छु नि। ल अर्को छ अरे ल अनुसार भन्नुहोस् कति नम्बर प्रश्न? 3 नम्बर। ल प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। प्रश्न नम्बर 3 होइन त, कुनै चारवटा सामाजिक व्यवहारहरू भन्नुहोस्। चारवटा।
छलफल,
को होला? एउटा फास्ट फास्ट
मैले
किन हल्ला? Okay, very good. ल चारवटा सामाजिक व्यवहार भन्दै झुलेनी सदनले फेरि अर्को एक नम्बर जोड्न सफल भइरहेछ। ल रङ एन्सर। Sonam Prasad, Sonam Prasad. Tamang, absolutely correct answer, Tamang है त। ल अब गठन प्रक्रिया र स्थानका आधारमा बाल क्लबलाई कति भागमा विभाजन गरिएको छ? बाल क्लबलाई कति भागमा विभाजन गरिएको छ? मैले अस्ति बाल क्लबको बारे पढाउँदै भनेको थिएँ नि, त्यही तिम्रो हजुर रङ एन्सर। पास गर्ने माइक अर्को ल, आवश्यकताका आधारमा, गठन प्रक्रियाका आधारमा र स्थानीय सरी स्थानका आधारमा कति भागमा विभाजन गरिएको छ बाल क्लबको गठन प्रक्रिया? के के हो? रङ एन्सर। र अर्को पालो छ हजुर भन्नुहोस् के के हो?
सामाजिक समाजमा आधारित, समुदायमा आधारित बाल क्लब, विद्यालयमा आधारित बाल क्लब, बाल समूह समुदाय,
समुदायमा आधारित।
11 सेकेन्ड भइसक्यो।
पेसेवर तथा विशेष बाल क्लब।
Okay, very good. ल फेरि पनि स्वर्गद्वारी सदनले अर्को एक नम्बर जोडिसकेको छ। र अब पालो छ प्रश्न रोज्ने पालो होइन। ल गौमुखी सदनको 5 नम्बर। ल प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। प्रश्न नम्बर 5, कुनै दुईवटा समाज निर्माणका आधारहरू भन्नुहोस्। कुनै दुईवटा समाज निर्माणका आधार।
आवश्यक परिपूर्ति जिम्मेवारी।
आवश्यकता परिपूर्ति र जिम्मेवारी। Very good. ल फेरि पनि गौमुखी सदनले अर्को एक नम्बर जोड्न सफल भइसकेको छ र त्यही सँगै गौमुखी सदनको 2 नम्बर भएको छ।
2 नम्बर ल्याएको छ।
र अर्को प्रश्न रोज्ने पालो छ स्वर्गद्वारी सदनको 7 नम्बर। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। अब कानुन अनुसार गाउँपालिकामा कतिवटा वडाहरू रहेका हुन्छन्? कतिवटा वडाहरू हुन्छन्? कतिदेखि कतिसम्म? कतिवटा? रङ एन्सर। नियम अनुसार गाउँपालिकामा कतिवटा वडाहरू रहेका हुन्छन्? रहने व्यवस्था छ रहेका हुन्छन् गाउँपालिकामा के बढीमा कतिवटा वडा हुन्छन्? रङ एन्सर। अब पालो छ उता। ल भित्रीकोट 6वटा। ल रङ एन्सर। 5देखि 25 रङ एन्सर अलिकति मिलेन। ल अब बाहिर
25देखि।
टाइम।
25देखि
रङ
9देखि 35, 9देखि 25।
रङ रङ एन्सर।
बोलिन्छ 7 9।
अर्को 9।
सर पछि भन्नु पर्छ। 7देखि 6देखि 9सम्म।
Wrong answer, wrong answer, wrong answer. र यसको सही जवाब हो
6देखि 26सम्म।
6देखि 21सम्म।
5 देखि 21 सम्म है। कम्तीमा 5वटा वडा र बढीमा कति 21वटा वडा हुने व्यवस्था छ गाउँ। हजुर भर्खर 7 नम्बर। र अब प्रश्न रोज्ने पालो रहेको छ झुलेनी सदनको 30 30 विकासका पूर्वाधार भनेको के हो?
मलाई थाहा छ। सजिलै।
के नम्बर बन्द गर्नु? त्यो बन्द गर्नु।
म सरसँग लिन्छ नि।
9 9 9 9। र अब पालो छ यतातिर। ल, विकासको पूर्वाधार भनेको के हो? एउटा है, अर्को के विकासको पूर्वाधार? विकासका पूर्वाधार भनेको के हो? को हो? बुझ्नुहुन्छ? एउटा
स्थानीय स्तरमा खानेपानी, सडक निर्माण जस्ता विकास कार्यलाई।
मिलेन, मिलेन। विकासको पूर्वाधार भनेको के हो? ओके, विकासका पूर्वाधार भनेको के हो? बाहिरबाट भन्नु, चक्लेट खाने भयो। र खासमा विकासका पूर्वाधार भनेको कुनै पनि काम सम्पन्न गर्नका लागि आवश्यक स्रोत र साधनलाई के भन्छ? विकासका पूर्वाधार भनिन्छ। पढ्नु पर्यो आफूले है। ल, अब पालो छ ल, 36। This is the last question. ल, खगेन्द्र नवजीवन केन्द्रका संस्थापक को हुन्? खगेन्द्र नवजीवन केन्द्रको स्थापना कसले गरेको? यो हिजो अस्ति परेको। थाहा छैन? ल, भेरी गुड। खगेन्द्र नवजीवन केन्द्रको स्थापना कसले गरेका हुन्? कसले स्थापना गरेको? खगेन्द्र नवजीवन केन्द्रको स्थापना कसले गरेका हुन्? तपाईँहरू खगेन्द्र नवजीवन केन्द्रको स्थापना कसले गरेको हो? पुरा नाम र यसको सही उत्तर हो खगेन्द्र बहादुर बस्नेत। सरी ल, सरी सरी ल, सरी ल, कसले भन्ने भनेको थियो त? चक्लेट दिन्छु ल। सबैले म भने ल, भयो भयो, भयो भयो, सबैले म भन्नु पाइन्छ। ल ल, अहिले अर्को उत्तर, अहिले अर्को क्वेसनको उत्तर सही भन्यो भने म दिन्छु। ल ल, सुन ल, नबोल, अब सुन है, प्रश्न नेपाल ओइ 14 14 14 नम्बरको प्रश्न नेपालको के रहेको छ है?
आज नास्ता के रहेछ? हँ?
नेपालमा हाल अहिले के है, हाल भनेको अहिले है, नेपालमा अहिले कतिवटा नगरपालिकाहरू रहेका छन्?
के हो आज नास्ता? के हो त? हरि हरि,
कतिवटा
आज के हो? कति कति हो?
नगरपालिका रहेको छ?
किन आएको छ? किन के भएको रहेछ यार?
छिटो भन्नु, नौ। Time up. Wrong answer त्यही पनि। ल जानुहोस्, कतिवटा नगरपालिका रहेको छ नेपालमा? रङ एन्सर, it is गाउँपालिका। 476 है, 276। Absolutely good, right answer. ल, फेरि जोड्यो
मिसिदाले सिद्ध्याइन्छ।
ल ल ल, यता यता हेर्नु है। ल, अब अर्को रहेको छ, अर्को प्रश्न रोक्ने पालो होइन। ल, मुक्तिनाथ मन्दिरमा कुन कुन धर्म मान्ने मानिसहरूले पूजा आजा गर्ने गर्छन्? Okay, very good. Hindu, Bauddha, correct. Hindu, Bauddha, very good. फेरि पनि 14 नम्बर जोडिसकेको छ। ल, अब अर्को प्रश्न नम्बर
1 2 अल्सा भयो।
33 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ओए नबोल, को 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ।
त्यही।
जय पृथ्वीबहादुर सिंहको जन्म कहिले र कहाँ भएको थियो? हल्ला नगर न।
कहाँ भयो?
बन्जुङ जिल्ला। 1934 साल भदौ 7 गते बझाङ जिल्लाको।
सही, भेरी गुड। ल, 1934, 1934 भाद्र 7 गते। ल, भेरी गुड। ल,
8 7 8 7 1 2।
अहिलेसम्म ल, अब पालो छ यता भित्री कोट कति नम्बर? 23 नम्बर प्रश्न यस प्रकार रहेको छ। सोनाम लोसार कुन जातिको मुख्य चाडपर्व हो? भन्नु। क्याप्टन भने सिकाइ। Wrong answer, wrong answer. Sonam Losar कुन जातिको मुख्य चाडपर्व हो? के अरे?
सोमदारीले पहिले हात नखाऊ, जितेरै खाऊ।
फेरि एकचोटि भन्नु।
जुरेलीले हार नखाऊ, जितेरै खाऊ।
कहिले त हुन्छ भने अब कहिले त हुन्छ र। ल, अब अर्को। ल, 27 नम्बर प्रश्न, काँक्रे बिहार र देउती बजै कुन जिल्लामा पर्दछ? काँक्रे बिहार र देउती बजै कुन जिल्लामा पर्दछ? Okay, Surkhet, absolutely correct answer. प्रश्न नम्बर 21, 21 छ छैन? 21 छ, ओके। ल, यति सजिलो ये बाबा। तमु लोसार कुन जातिको मुख्य चाडपर्व हो? ल, ओके, गुरुङ, भेरी गुड। अब प्रश्न जम्मा कतिवटा बाँकी छ? दुईवटा मात्रै बाँकी छ। ल, दुईवटा। ल, हजुर
यहाँसम्म बनाइदिनु त हुन्छ।
हजुर, ल हुन्छ होइन, चारवटा बन्ने होइन त्यसो भए।
यहाँसम्म बनाइदिनु हुन्छ।
ल ल, अब प्रश्न नम्बर 22, ल 22 बाँकी छ। 22 नम्बर, ल है, ल बोल। ल, 22 नम्बर प्रश्न यस प्रकार रहेको छ। ग्याल्पो लोसार कुन जातिको मुख्य चाडपर्व हो? साइलेन्ट। ग्याल्पो। Absolutely good. Sherpa, अघि मिलाएको थिएन, अहिले मिल्यो होइन त, शेर्पा। ल, भित्री कोटले मिलायो एउटा। ल, अब अर्को प्रश्न रोज्ने पालो तपाईँहरूको। Wrong answer. ल, हाल नेपालका राष्ट्रपति को हुन्? ल, नेपालका राष्ट्रपति को हुन्? नेपालका राष्ट्रपति
किन?
के भन्नु? रङ एन्सर। बाहिरबाट कसैलाई थाहा छ? ए, यता होइन। ल, नेपालका राष्ट्रपति को हुन्? भन्न। ल, बाहिरबाट कसैलाई थाहा छ? नेपालका राष्ट्रपति को हुन्? कसैले पढ्ने रहेछन् भन्ने बुझेँ मैले, कोहीले भन्ने छैन। छिटो भन्नु, छिटो। कति भयो टाइम? रङ एन्सर। र यसको सही जवाब रहेको छ, भन्नु। रङ एन्सर। र यसको सही जवाब रहेको छ रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेल। ल, अब पालो कसको अरे? होइन। ल, अब मै सोध्ने अब यतिकै। हाल नेपालका शिक्षा मन्त्री को हुनुहुन्छ? शिक्षा मन्त्री, अहिलेका शिक्षा मन्त्री
ढोबो हगे।
को हुनुहुन्छ? Sumana? Wrong answer, wrong answer. नेपालका शिक्षा मन्त्री को हुनुहुन्छ अहिले? रङ एन्सर। नेपालका शिक्षा मन्त्री को हुनुहुन्छ अहिले? रङ एन्सर। यहाँ सत्य। ल, यसको सही जवाब कसैलाई थाहा छ बाहिर?
सन्दीप लामिछाने।
रङ एन्सर। यसको सही जवाब रहेको छ पुरुष, नेपालको पुरुष क्रिकेट टिमको क्याप्टेन को हुनुहुन्छ?
के भन्टा मैले भनेन कि मैले भन्नु।
ए, नबोल।
क्रिकेट खेलाडी हो र नेपाल।
रङ।
No answer.
Wrong answer.
Sandeep Lamichhane टाकन के अरे दुबईको पर्छ, दुबईबाट खेले।
को? नेपालको नेपाली के अरे पुरुष क्रिकेट टिमको क्याप्टेन को?
नेपालको नेपालबाट चाहिँ इन्डियाको हो, दुबईबाट खेले के।
क्याप्टेन होइन?
टाइम गयो।
रङ एन्सर। र बाहिर कसैलाई थाहा छ? थाहा छैन? ल।
सर, तिनीहरूले के भन्नु रे? यसले भन्छ रे सर। रवि लामिछाने।
र यसको सही जवाब रहेको छ रोहित कुमार पौडेल। ल, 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 एकछिन, एकछिन, मुखमा के लगाएर आएको छ? ल, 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 साटु।
भित्रीकोटको 2, गौमुखीको 3, स्वर्गद्वारीको 9, झुलेनीको 9।
झुलेनी र स्वर्गद्वारी 9 9 भयो। ल, ओहो, ल, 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 अब अरू टिम बाहिर गयो। झुलेनी र स्वर्गद्वारी कम्पिटिसनमा। थर्डको भयो अरे?
थर्ड।
ल, गौमुखी थर्ड भन्नुभयो, तपाईँहरू जानुहोस्। अब भित्रीकोटलाई सरी ल, बाई बाई। ल, सुन है। ल, बस, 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 बस। ल, अब म तिमीहरू मध्येमा 1 र 2 को चिट्टा बनाऊ।
1 र 2 को। छिटो बना, छिटो। आउन छिटो, हामीतिर फर्कियो यहाँ।